पनि हामी तिनजना आमा बाउ छोरा चाहिँ अचानक दार्जिलिङ जाने काम परेर चाहिँ भर्खर खानासाना खाएर बाटो लागेको है। मेरो परिवारहरू, साथीभाइहरू।
हामी अहिले आफ्टरनुन उकालो दार्जिलिङतिर लागेको। यहाँ सुकिया मुनितिर हेर्नुहोस् त, वृष्टिपात मजाले हुँदैछ। पोखरीमा हाम्रो गाउँतिर चाहिँ हल्का फुल्का आएर रोकिगयो, फटाकफुटुक छिट्टा मात्रै आउँदै थियो। अहिले यो माथि आधा बाटो आइपुग्दाखेरि निकै पानी आउनु थाल्यो, वृष्टिपातहरू हुन थाल्यो। हेर्नुहोस् साथीहरू,
सुकिया आइपुग्यौँ हामी, छिटो हुन्छ भनेको त जाममा परेर यहाँ हेर्नुहोस् है यस्तो छ, तलदेखिको माथिसम्मको
भने तलबाट आएको अन्त
बल्ल जाम खोलिएर हामी जाँदैछौँ। एक घन्टा जस्तो त्यो सुकियाको उकालोमा बस्यौँ छैन। यहाँ हामी पनि यहाँ जाँदैछौँ यहाँनिर।
एक घन्टा तलबाट आएको एक घन्टा भयो। त्यति बेला हामी घुम्न
यहाँ चाहिँ ट्रेनले पानी खाँदैछ भन्नुभयो।
म डाली आइपुग्यो कि हामीले
लु भन्नु, यो पेन ट्रेन तल जाँदैछ कि माथि आउँदैछ भन्नु?
यो ट्रेन अगाडि आएको उकालो होइन र?
उकालो आएको, उकालो आएको, उकालो
हजुर।
इन्जिन अगाडि छ।
यो ओरिजिनल चाहिँ यो हो नि त है, खास चाहिँ होइन, पत्थर कोइलाले हजुर।
होइन, मुन्टो बाङ्गेको त नि, मुन्टो चाहिँ उता हो नि, टाउको चाहिँ उता हो कि दुईतिर कुद्छ भनेर चाहिँ अलि यताबाट लिएर
ए हो, ए अँ
यो चाहिँ कोइलाको हो नि, अहिलेको चाहिँ डिजलको हो।
आएको।
डिजलको, यो चाहिँ कोइलाको खास सुरुवात त यो हो नि त होइन,
हजुर, कोइलाको यो स्टिम भयो नि, स्टिमले चल्ने अहिले त डिजलकै छ।
पत्थर कोइलाले चल्ने।
खास टाउको चाहिँ उतापट्टि फर्केको चाहिँ हो, यो चाहिँ पछाडिको हो।
ए हो, ए
खास टाउको चाहिँ यो हो, यता छ नि
यहाँ चाहिँ ट्रेनले चाहिँ यहाँनिर चाहिँ पानी, ट्रेनले पानी खाने जग्गा भन्थ्यौँ हामी उहिलेदेखि त। छोटो त रहेछ, एउटै डिब्बा मात्रै रहेछ, यहीँसम्म ल्याएको होला है।
एउटा
हामी पनि यहाँनिर भर्खर यहाँ बिग बजारमा आयो, स्मार्ट बजारमा यहाँ बसिरहेको छु म। घर बाउलाई पर्खेर बसिरहेको छु, छोरा र घर बाउलाई। यहाँ भर्खर आइपुग्यौँ नि हामी, जाममा परेर कस्तो ढिलो भयो। अहिले चाहिँ बेलुकी बेलुकी भएर होला सुनसान छ नभए यहाँ पुरा भिडभाडहरू हुन्छ। अहिले चाहिँ पानी रह्यो, अघि त पानीले जुटेर त हामीलाई त बिजोग बनायो है। फर्किँदैछौँ घरमा। बल्ल घुम रेल स्टेसन आइपुग्यौँ।
सही रूपमा दर्ता गराउने कार्यहरू भइरहेका छन्। यस अवसरमा उपस्थित मतदाताहरूलाई
आमा जामले
दुईवटा रहेछ ट्रेन पनि।
समावेशी मतदानको महत्त्वमाथि जानकारी गराउन
हत्तु बनायो। ट्रेन पनि रहेछ, दुईवटा ट्रेन पो रहेछ त होइन।
जागरुकतामूलक भिडियोहरू प्रदर्शित गरियो।
यिनीहरू जाम भएर बसेको होला।
निर्वाचन
आमामामा,
ट्रेन पनि आइरहेको रहेछ,
अधिकारी, निर्वाचन पञ्जीकरण अधिकारी र राजनीतिक पार्टीका
अरू तिनवटा हो,
आमा अर्को पनि रहेछ फेरि,
प्रतिनिधिहरूलाई लिएर दोस्रो
अब तिनटै,
यसैले होला जाम बनाएको।
बैठक बस्यो।
अङ्क तिनटै होला नि त हामी भेटेको।
अर्को पनि आइरहेको छ।
दिशानिर्देशलाई पालन गर्दै बसेको बैठकको अध्यक्षता सोरेङका जिल्लाधीश धीरज सुवेदीले गर्नुभयो।
अब चाहिँ जाममा पर्दैनौँ होला।
बैठकमा दिव्याङ्गजन शिविर, मतदान केन्द्रहरूको व्यवस्था, मतदाता सूची अद्यतन र मतदाता पञ्जीकरण र बुथ स्तरीय एजेन्टहरूको
र हामी चाहिँ दाहिने मोड्यौँ, उता सिधै गयो भने सिलगढी। अब चाहिँ हामी सिधा सिधै जान्छौँ।
यहाँ पनि जाम त रहेछ नि त।
आमा यहाँ पनि जाम रहेछ फेरि कहाँ।
चर्चा भयो। सूचना एवं जनसम्पर्क विभागको मुख्यालय परिसर सहित जिल्ला तथा सिलगढी स्थित कार्यालयहरूमा।
हामी घुमबाट तेर्सो जाँदैछौँ, सुकिया आइपुग्नु आँट्यौँ। माथिको भ्यू चाहिँ हेर्नुहोस्, अलिअलि फगी लागेको छ यता चाहिँ। सुकिया आइपुग्यौँ,
भ्याउँदैन होला
है भ्याउँदैन होला त्यही गाडी।
बल्ल सुकिया आइपुग्यौँ। जाममा परेर परेर
माछा छ र त्यो कतले छ भन्ने होइन, अगाडि कतले छ भन्ने त
माछा हेर्ने
लगेर जानु।
लगिराख्नुपर्छ।
लु तपाईँले किन्नु त्यसो भए उयो ओह्रालो जानेमा अब राम्रो पाउँछ
कहाँनिर पाउँछ माछा?
उपर अगाडि नै हो नि, कतले हो भने त नि अब तल पोखरीमा त कतले ल्याउँदैन अन्त।
कि पाउँदैन? राम्रो छ भने ल।
कहाँनिर पाउने?
उयो ओह्रालोमा हिँड्दा छ कि छैन?
अगाडि नै हो, ओह्रालोमै पाउँछ पायो भने। अब त छैन होला हौ,
त्यहाँ हाम्रो ओह्रालो जानेमै हो। अब बेलुकातिर त पाउँछ त माछा त,
हो र।
त्यो ओह्रालो जानेमा रोक्नु त भएन फेरि।
बेलुका पकाउँछ।
हेर्ने होइन, यहाँ होइन, हिँड्नु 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 हिँड्नु, थाहा पाइहाल्छ नि, थाहा पाइहाल्छ नि, थाहा पाइहाल्छ नि।
देख्यो भने त अलिक तलबाट उकालो आउँदा पनि भयो नि।
तलै नै रोक्नुपर्छ नि फेरि।
होइन, छैन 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 होला,
रोक्न त तलै छैन होला। लु यहाँबाट चाहिँ हामी चाहिँ सिधै छैन, अब घरतिर लाग्यौँ।
छैन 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 छैन।
बेलुकै चाहिँ अब मिरिक जाने बाटो छैन रहेछ। हुन्छ तलै पोख्रे
माछा खामा जस्तो सिलगढीमा हो, कम्ती मिठो हुँदैन ताजा माछा भए।
र त। गुड मर्निङ मेरो भ्युवर्सहरू, मेरो साथीभाइहरू, मेरो परिवारहरूलाई नमस्कार। आज चाहिँ अलिकति राम्रो दिन जस्तो छ, घाम तिरिरी लागिरहेको छ र हामी चाहिँ दुईजना बुढाबुढी चाहिँ आज चाहिँ सँगै चिया खानु थाल्यौँ। अब आज चाहिँ मिल्यो है बुढो चिया खानु है। बुढो त खाजा पनि खानु हुँदैछ यहाँनिर। र आज चाहिँ हामीले चाहिँ यो हिजो दार्जिलिङ गएको थियौँ, अन्त चिया चाहिँ यो ल्याएको थियौँ र टेस्टहरू गर्दैछौँ। उल्टा भएछ यो चाहिँ डिप्टी चामुङको रहेछ र चाहिँ हामी चाहिँ यो चाहिँ भिजाएर चाहिँ हामी खाँदैछौँ, आज टेस्ट गर्दैछौँ।
डिप्टी।
दामी रहेछ है बाबा। ल हेर्नुहोस् है साथीहरू, रोटी चाहिँ हामी यसरी खान्छौँ। यो रोटी चाहिँ नर्मल आँटा फापड कोदो मिसाएको रोटी हो। हिजो बेलुकै नै पोलेर राखेको रोटी हो। हेर्नुहोस् है, दामी रहेछ चिया फ्लेभर। र हामी चाहिँ बिहान बिहान चाहिँ यस्तो फापड कोदो नर्मल आँटा मिसाएको रोटी खान्छौँ। चाहिँ बेलुकै पोलिरहेको रोटी तर तताएर खाँदैनौँ। तताएर खायो भने चाहिँ यसको जुन चाहिँ गुण छ नि त्यो चाहिँ घटिन्छ अरे भन्छ है बाबा। र चिसै खान्छौँ तातो चियासँग। अब हामी खाजाभुजा पनि खाइसक्यौँ दुईजनाले, बुढाबुढीले। अब काम सुरु गर्छौँ। आज चाहिँ म यहाँनिर फुल मिलाउने काम गर्छु। यहाँनिर हिजो पानीले धोएर चाहिँ सफा भइरहेको छ मेरो प्लान्टहरू। यो ह्याङ्गिङ प्लान्ट हेर्नुहोस् है, मजाको भएको छ। मेरो बेबिना बहिनीले दिएको हो यो। हाम्रो भाइकोमा सब्जी ताजा ताजा छरेर ल्याउनु आएको म, देखाउ त भाइ
हुन्छ हुन्छ। अब
के के रहेछ हौ। सिबी, यी सिबी कसरी?
30 रुपियाँ हो सिबी।
30 रुपियाँ पावा। अरू के के छ? मकै रहेछ है। मकै कसरी?
15 रुपियाँ छ।
ल यहाँ भाइ चाहिँ व्यापारी हो हाम्रो भाइ, पुरानै हो। भाइले दुध पनि ल्याउँछ, राम्रो राम्रो सब्जीहरू पनि ल्याउँछ। हामी बजार जानै पर्दैन है भाइ।
हजुर,
बोल्देऊ है, कहाँबाट पो ल्याएको?
यो त नेपालबाट ल्याएको नि।
ए नेपालबाट है।
हजुर।
ए ल।
ल है दर्शकवृन्द, यहाँनिर पुरै काँसको भाँडा तड्का हुँदैछ,
काँसको भाँडा तड्काइ हुँदैछ है, एकदम साफसफाइ।
सफाइ तातो पानी।
यहाँ चाहिँ हाम्रो चाङ्गो, हाम्रो घरको जेठी बुहारी।
हेर्नुहोस् है, चाङको काम भाँडा तड्काउँदैछु।
यहाँ म चाहिँ यहाँनिर पखाल्दैछु। हेर्नुहोस् है साथीभाइहरू, परिवारहरू, फुर्सद छैन हाम्रो चाहिँ। धन्न बुहारी सघाउनु आएछ चाङ। यो चाहिँ माछमुछ पारेर चाहिँ ठिक्कै सुकाइराखेको छु। यी यतातिर छ। अब चाहिँ म चाहिँ यहाँ थन्काउँछु। यहाँ हिजो सबै सफा गरिदिइराखेको हाम्रो बुहारीले यहाँनिर सबै सफा गरिदिइराखेको छ। चाहिँ यहाँ म चाहिँ ऐना पुसपास गर्दैछु र यो भित्र थन्काउँछु। अब